हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, फ्याफुल्ला, सेवा सेवारो, टासिदेले, छ्याजल्लो, सम्पूर्णमा सबै सबै भन्दै शुभ बिहानी भन्दै आज भने मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दै आज बुद्ध जयन्तीको पावन अवसरमा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यहाँहरूमा आज नयाँ भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने म गुम्बा जाँदैछु, यहाँलाई म सम्पूर्ण भिडियोहरू देखाउँदै जानेछु। धन्यवाद। घरमा मैले सम्पूर्ण पूजापाठ गरिसकेर म अब गुम्बा जाने तयारीमा छु र आज हाम्रो र्याली पनि छ, त्यो पनि म तपाईँहरूलाई देखाउँदै जानेछु। 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा टिम नगरपालिका 1 नम्बर वार्डबाट रहेको नोर्बुलिङ योन्जन गुम्बाबाट सुरु भएको र्यालीमा हामी पनि जाँदैछौँ। यहाँ सबैले साथ दिनुहोला, हामी जाँदैछौँ। अहिले चाहिँ हामी टिम नगरपालिका 4मा रहेको बुद्ध पार्क यहाँ आइसकेका छौँ। यहाँ पूजापाठ भइरहेको छ। यहाँ चाहिँ प्रकाश गुरुङ दाईले एक्लै निर्माण गर्नुभएको 63 फिट अग्लो बुद्धको मूर्ति शालिग देख्न सक्नुहुनेछ तपाईँहरूले। अब यहाँको पूजापाठ सकेर हामी सिधै गुम्बा जानेछौँ है। बाटो अप्ठ्यारो, सबैजनालाई गाह्रो भइसक्यो उकालो आउनुलाई यहाँ। अहिले चाहिँ हामी बुद्ध पार्कमा पूजा गरिसकेर फर्किरहेका छौँ। ए यता आउने हो, ए, लास्टो भ्यापुलाई, ल, ल। अब हामी सिधै कहाँ जान्छौँ? गुम्बा। अब भने हाम्रो र्याली सक्न लागेको छ। हामी र्याली सँगसँगै गुम्बा गएर समर्पण गर्छौँ र त्यसपछि पूजापाठ गर्नेछौँ। हामी फाइनल्ली गुम्बा आइसकेका छौँ। अब हाम्रो भित्र पूजापाठ सुरु हुनेछ। यहाँहरूलाई म देखाउँदै जानेछु, हेर्दै गरिदिनु होला। पूजा सुरु भएको छ र हल्ला पनि एकदमै बढी, मान्छे पनि धेरै भएको कारणले गर्दा पूजा साथसाथै हल्ला पनि र गर्मी पनि बहुत बहुत।
बहुत गर्मी भयो, साह्रै गर्मी भयो क्या तपाईँलाई? लक्काहरूले झोक्दै छ है यहाँ चाहिँ पुरा भगवान्सँग आशीर्वाद माग्नु आँट।
अब यहाँ बत्ती बाल्ने कार्यक्रम हुँदैछ। सबैजनाले एउटा एउटा बत्ती लिएर बत्ती मलममा ध्यानमग्न सबैजना बसिरहनु भएको छ।
यहाँ चाहिँ अहिले अब बुद्ध जयन्तीको केक काट्न तयारीमा छौँ हामी। यहाँ ह्याप्पी बुद्ध जयन्ती भनेर केक पनि राखिएको छ। केकलाई काट्नको लागि ह्याप्पी बुद्ध जयन्तीको केक यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ।
यसलाई च्यात्नु त अहिले यताउता हिँड्ने मान्छेलाई ठोकाइदिन्छ।
यहाँ चाहिँ केक काट्ने काम हुँदैछ। एकदमै ज्येष्ठ नागरिकहरूबाट बुद्ध जयन्तीको केक काट्ने तर्खरमा छौँ हामी। उहाँ हुनुहुन्छ, उहाँले।
अब भने हाम्रो पूजा सकिसकेको छ र यहाँ हामी थोक बाँड्ने तर्खरमा छौँ भने अर्कोतर्फ हाम्रो लामा गुरुकोबाट वाइन लिने कार्यक्रम पनि हुँदैछ।
पूजा सकिसकेको छ।
2568औँ बुद्ध जयन्ती भव्य र सभ्य रूपले हामीले सम्पन्न गरेको छौँ। अब हाम्रो पूजा सकिएको छ र यहाँहरू सबैलाई पुनः पनि धन्यवाद। र 2568औँ बुद्ध जयन्तीको हार्दिक हार्दिक मुलै शुभकामना भन्दै अब भने मेरो भिडियो पनि।